समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2075 साल असोज 5 गते शुक्रबार, इस्वी सम्वत सन् 2018 सेप्टेम्बर 21 तारिक, नेपाल सम्वत 1138 विरोधकृत संवत्सर, उत्तरायण, शरद ऋतु, श्री शाक्य 1938 द्वादशी तिथि। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। कहाँबाट हेरिरहनु भएको छ, देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, जहाँ हुनुहुन्छ कृपया सभ्य र भव्य रूपमा यो तीज मनाउनुहोला, सुखी रहनुहोला। खास गरी मेन त मुख्य कुरा त तपाईँ स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस्, मस्त रहनुहोस् हामीले भनिरहेका छौँ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला र जस्तो लाग्छ राशिफल आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। रोकिएर बसेका तथा अधुरा कामहरू केही समय दिएर फत्य गर्न सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछाडि पारेर अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्न सक्ने अवसर प्राप्त हुनेछ। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिनलाई रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन ग्रहण गर्ने अवसर जुर्नेछ। विपरीत लिङ्गप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति प्राप्तिको योग रहेको छ तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। साहसी काम गरेर अरूको मन जित्न सकिनेछ भने प्रतिस्पर्धीहरू पनि सहयोगी बन्नेछन्। अदालत तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा आउने हुँदा मन प्रसन्न हुनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि छोड्दै तपाईँको नाम अग्रस्थानमा आउनेछ। बाधा विरोधी गर्नेहरू बाधा अनि विरोध गर्नेहरू आफै किनारा लाग्नेछन् भनी नयाँ व्यवसाय थालनी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। थाँती रहेको तथा अल्झेर बसेका काम धन्दाहरू नियमित रूपमा सुचारू हुँदा काम गर्ने जोस जाँगर बढेर आउनेछ। प्रेम बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ भने खर्च बढ्न सक्छ, ध्यान दिनुहोला तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। भौतिक सम्पत्ति तथा उपहार प्राप्तिको योगलाई नकार्न सकिँदैन। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले मनज्ञ आम्दानी गर्न सकिनेछ। सेयर बजार तथा सट्टाको व्यवसायबाट भने जस्तो नाफा कमाउन सकिनेछ। अध्ययन अध्यापनमा मन जाने हुनाले भने जस्तो नतिजा हात पार्न सकिनेछ। माया प्रेमका कपिलाहरू फक्रिएर जानेछन् भने आत्मीय मित्र तथा आफन्तजनको सहयोगले महत्त्वपूर्ण कामहरू फत्य गर्न सकिनेछ। तपाईँको बौद्धिकताको उच्च मूल्याङ्कन हुने तथा शिक्षा क्षेत्रमा राम्रो प्रगति गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हाबी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा घर जग्गाको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्यानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। वाद विवाद तथा प्रतिस्पर्धा अनि मुद्दा मामिलामा तपाईँकै जित निश्चित छ। उद्योग व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुने हुनाले मन प्रसन्न रहनेछ। लेखन कलाको विकास हुनेछ भने लेखेरै आफ्ना कुराहरू जनमानसमा लैजान सकिनेछ। पराक्रम बढेर जानुका साथै कामहरू समयमा बन्नेछन्। माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण बढेर जानेछ। छिमेकी दाजुभाइ तथा आत्मीय मित्रहरूबाट भने जस्तो आर्थिक तथा भावनात्मक सहयोग मिल्नेछ तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
समाजमा आफन्त तथा आत्मीय मित्रका साथ सुमधुर सम्बन्ध स्थापना गर्न सकिनेछ। अध्ययनमा प्रशस्त समय दिन सकिने हुनाले चाहे जस्तो सफलता प्राप्त गर्न सकिनेछ भने बुद्धिमत्तापूर्वक गरिएको कामहरू सफलतापूर्वक सम्पन्न हुनेछन्। असहज परिस्थितिको सामना गर्नु परे पनि सार्थक नतिजा निकाल्न सकिने हुनाले मन प्रसन्न हुनेछ। पारिवारिक माहौलमा जमघट भई नयाँ साथीहरू बनाउन सकिने तथा स्वादिष्ट भोजन ग्रहण गर्न सकिनेछ। माया प्रेममा नजिक हुने समय रहेको छ भने एक अर्काको सहयोगले जीवनस्तर उन्नति गर्न सकिनेछ। तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। समाजसेवा तथा राजनीति गर्नेहरूले आज जनताको समर्थन पाउने तथा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सक्नेछन्। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने आर्थिक व्यवस्थापनका मुद्दाहरू सजिलै हल गर्न सकिनेछ। कन्भिन्स गर्ने पावर बढ्ने हुनाले अरूलाई सजिलै प्रभावमा पारेर काम लिन सकिनेछ। कलात्मक तथा सृजनात्मक कामबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ भने गीत सङ्गीत तथा चलचित्र क्षेत्रमा समय दिनेहरूका लागि फरक विषयवस्तुमा भूमिका निर्वाह गर्नुपर्ने हुन सक्छ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि उत्कृष्ट नतिजा आउँदा खुसीले उचाइ नाग्नेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिएर लामो दूरीको यात्रा गर्नुपर्दा विचलित मन विचलित हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धी भन्दा कमजोर साबित भइनेछ। मौसमी रोगको प्रकोप देखिने तथा खानपानमा ध्यान नदिई स्वास्थ्यमा समस्या आउन सक्छ। तपाईँ आफ्नै कमजोरीले विवाद बढ्ने तथा विवादमा आफू तल परिनेछ। व्यापारमा लगानी गरे पनि भने जस्तो आम्दानी गर्नका लागि केही समय कुर्नु नै पर्नेछ। विदेशमा बसेर व्यापार गर्ने तथा विदेशमा रहेर काम गर्नेहरूका लागि दिन फलदायी हुनेछ। घरायसी सुख, प्रेम सम्बन्ध, दाम्पत्य जीवनमा केही असहज परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। अध्ययन अध्यापनमा प्रगति गरी राम्रो नतिजा हात लगाउन सकिनेछ। प्रणय सम्बन्धको डोरो कसिलो भएर जानेछ भने घर परिवारमा सबैसँग राम्रो सम्बन्ध स्थापित हुने हुँदा इच्छित कामनाहरू पूरा गर्न सकिनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले भने सताउन सक्छ, ध्यान दिनुहोला। दिगो फाइदा हुने लाभदायक कामको थालनी गरी आर्थिक रूपमा सुदृढ हुन सकिनेछ। नयाँ नयाँ साथी सङ्गतले नयाँ योजना बनाई आम्दानीका स्रोत फराकिलो बनाउन सकिनेछ। चल तथा अचल पुँजी परिचालन गरी मनज्ञ रुपैयाँ पैसा कमाउन सकिनेछ भने पैतृक सम्पत्तिको प्रयोग मार्फत धन सम्पत्ति बढाउन सकिनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्त जनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना रहेको छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। व्यापारमा रुपैयाँ पैसा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। आज थालिएका जुनसुकै कामहरूबाट भने जस्तो कमाई हुने हुँदा आर्थिक क्षेत्र मजबुत हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा सुगम स्थानमा स्थानान्तरणको प्रशस्त सम्भावना रहेको छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुने हुनाले पद प्राप्तिको गतिलो योग रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिने हुनाले मन प्रसन्न रहनेछ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुनाले गन्तव्य पहिल्याउन सहज हुनेछ तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलको अन्त्यमा मीन राशि। काम गर्ने शैली नमिल्ने हुनाले पुनः गर्नुपर्नेछ भने समयको ख्याल नगर्दा विभिन्न अवसरहरू गुम्नेछन्। अरूको व्यवहारले केही समस्या निम्तिए पनि अग्रज तथा आफन्तको सुझाव शिरोधार्य गर्दै अगाडि बढ्दा फाइदा हुनेछ। पुराना कामहरू छोड्नुपर्ने बाध्यता आउन सक्छ भने नयाँ काम गर्ने वातावरण नबन्दा आर्थिक रूपमा समस्या पर्न सक्छ। पढाइ लेखाइ बिग्रने भएकाले सताउनेछ भने पढाइ लेखाइका लागि यात्रामा समस्या निम्तन सक्छ। प्रेममा सम्बन्ध चिसो हुने या भनौँ अविश्वास बढ्ने हुनाले सन्तुलित व्यवहार गर्नु नै उचित हुनेछ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफलमा जे जस्तो भनिए पनि भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुहोला, सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। राशिफल कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सधैँभरि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस्। देशभित्र हुनुहुन्छ या देश बाहिर हुनुहुन्छ, डेली हेर्नुहुन्छ, सधैँ हेर्नुहुन्छ, आज फर्स्ट टाइम हो, पहिलोचोटि हेर्दै हुनुहुन्छ, त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। अनि हाम्रो यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला। हवस् त साथीहरू, राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।